सबैजनालाई and welcome back to our Rube Gorkha भ्लगमा। गोर्खा सर चाहिँ हुनुहुन्न, उहाँ चाहिँ टिका लाउनु जानुभएको छ। म चाहिँ मेरो हेल्थ कन्डिसन अलिकति नाजुक भएको अवस्थाले चाहिँ गएको छुइनँ, किनकि यस्तै हो, चाडपर्वमा जहिले मलाई रुगा लाग्नै पर्छ, ज्वरो आउनै पर्छ। यति नभए त फेरि मेरो लागि चाडपर्व नै होइन। त्यही भएर अनि साइड चाहिँ उल्टै हेरेको छु क्या फेरि मैले। अनि त्यही भएर म चाहिँ अघि टिका लगाइसकेँ, कसले पनि टिका लगाएको छैन यसरी। म एक्लै होला जिसीको टिका लाउने, जेमा पनि छिटो, के साह्रो छिटो टिका लगाएर अघि बसिसकेँ, किनकि मिस्टर कुलुङ चाहिँ उता काकाको घरमा जानुभयो। अनि त्यही भएर उहाँले चाहिँ मलाई टिका लगाइदिन्छु, तिम्रो टिका लगाइदिएर जान्छु, किनकि मलाई ढिलो पनि हुनसक्छ भन्नुभयो नि त। त्यही भएर म चाहिँ टिका लगाएर बसिसकेको छु। अनि नेपालमा हुनुभएको सबैजना मेरो फ्यामिली, इभन रिलेटिभ सबैजनालाई धेरै धेरै सम्झेको छु। ह्याप्पी टिका भन्न चाहन्छु। नेपालमा मेरो मम्मीहरू चाहिँ टिकाको लागि तयारी गर्दै हुनुहुन्छ, अब यसमा टिका लाउनुहुन्छ। म चाहिँ अघि भने नि साइडभन्दा छिटो टिका लगाएर रुटिन अफ नेपालले हालेको थियो क्या, सिङ्गापुरको टाइम चाहिँ 11:06 हालेको थियो, म त लगाइदिएँ क्या, तर केही पनि छैन। अनि मेरोमा चाहिँ आज को को टिका लाउनु आउनुहुन्छ भन्दाखेरि मेरो लाइनको सानो सानो भान्जा भान्जी, भाइ बहिनीहरू आउनुहुन्छ। के भन्छ, मिस्टर कुलुङको भाइ, मेरो भाइ, कस्तो के भाइ भन्छ, मलाई कस्तो भन्नु नआएको, देवर, देवर भाइ पनि आउनुहुन्छ। त्यही भएर चाहिँ यहाँ हामीले चाहिँ हल्का, हामीले भन्दा पनि यो सबै चाहिँ मिस्टर कुलुङले गर्नुभएको यो डेकोरेसन। केही पनि छैन, very simple, sweet and normal. So म तपाईँहरूलाई देखाउँछु। डेकोरेसन चाहिँ यस्तो छ एज युजुअल पोहोरको जस्तै। अनि यहाँनिर चाहिँ हाम्रो टिकाको लागि सामानहरू, यो फ्लावर कस्तो ब्युटिफुल छ हेर्नु न, फ्लावर, फ्रुट्स, खाम, अनि that's it. अब चाहिँ हामी भरै भेटौँला। के हो नाम? ठुलो ठुलो बोल्ने लियम के हो? अनि यता मान्छेको नाम के हो? लिया के हो? लिया याक्खा। सल त बिर्सिनु भएछ त लिया डार्लिङले। हाम्रो गेस्ट आउनुभयो है, हाम्रो घरमा छ।
खै त तिम्रो सल छैन?
हाम्रो चाहिँ सबैभन्दा सानो सानो पाहुनाहरू आउनुहुन्छ, किनकि सानोमा पनि हामी जेमा पनि सानै छौँ, अनि अहिलेसम्म पनि अब यसो हाम्रो रिलेटिभ्सहरूलाई पनि हामी सानै भएको कारणले हाम्रोमा चाहिँ ठुलो आउनु हुँदैन। उहाँहरू हाम्रो भ्यान्टाङ भुल्टुङहरू आउनुहुन्छ सधैँ। यता छ, अब उहाँहरू ठुलो हुनुहुन्छ। के गर्दैछ गाइसहरू? ह्याप्पी दसैँ भन्ने ल भन्नु त।
Happy Dashain.
Say one more, one more again.
Happy Dashain.
Happy Dashain, Uncle Auntie.
Liya darling यता हेर।
Happy Dashain to everyone.
Guys, अब चाहिँ मेरो घरमा मेरो फर्स्ट पाहुनाहरू आउनु भएको छ। उहाँहरूलाई टिका लगाइदिनुको लागि चाहिँ कुलुङ सर यता रेडी गरेको गरेकै हुनुहुन्छ। खै के मिल्दैन के मिल्दैन, घरि टोपी नै मिल्दैन आजको दिनमा। अब त्यस्तै हो, उहाँले टिका पनि म त यता यता लगाइदिनुहुन्छ कि जस्तो लागिरहेको छ। टिका चाहिँ फेरि यहाँ मिडल अफ the के भन्छ फोरहेडमा लगाइदिनु, फेरि यता यता लगाइदिनु भयो भने त त्यही भएर म त यता बसेर हेरेको छु, बा उहाँले टिका बाङमा लगाइदिनुहुन्छ कि भनेर। हात त सिधा बनाइदिनु पऱ्यो मैले त, होइन?
Look, मेरो प्यारो प्यारो नानीहरू, यो घरको यो फ्लोरको लक्ष्मी होइन?
हो भन, हो नि भन न लिया।
I am your grandfather, you know.
It's okay, it's okay.
No, I'm your grandfather.
ल ए लिया, ए, एकछिन एकछिन, हेर न फेरि।
Come here, come here, boy.
ओए गोर्खु, उसलाई हो, दाजुलाई सुरुमा, ठुलोलाई।
ए, अरे म त बच्चा।
हेर न, मैले अघि भन्थेँ नि गाइस, उल्टो उल्टो काम गर्छ र त्यसै म यहाँ बसेको होइन नि।
दसैँ हो, बिहान बिहान।
Okay, first Liam दादाले लाउनुहुन्छ के।
Okay, के ओके लियम, ओके सो अलवेज तिमी चाहिँ ज्ञानी हुनु, अलवेज ज्ञानी हुनु, ओके?
ल लियाम, दुईवटा हात यसो थाप्नु। गुड जब। ज्ञानी हुनु ओके।
बाबा मम्मीले भनेको मान्नु।
बाबा मम्मीलाई सबैभन्दा धेरै माया गर्नु अनि बाजे बोजूलाई पनि।
होइन, आशिक दिने म होला। Come here.
Come front Liam.
Alright. And धेरै धेरै पढ्नु, ज्ञानी हुनु, पापा मम्मीले भनेको मान्नु, ओके? यो चाहिँ तिम्रो ग्रान्डफादरको ब्लेसिङ हो यो।
ग्रान्डफादर अरे फेरि। ल अब लियालाई।
ए, म ग्रान्डफादर हो नि त।
I need more.
Okay, म तिमीलाई स्मलै दिन्छु।
ओके, थोरै जस्ट उसलाई लिटल बिट मात्रै, किनकि नक्कली हो नि त।
Come here. Okay, तिमी पनि ज्ञानी हुनु, okay? Lia, always good girl. Don't try to be a bad girl, okay? Yeah, well done.
okay.
छैन, अब आशिक सक्यो। ग्रान्डफादरको आशिक यति हो,
हाँसेको
किनभने ग्रान्डफादर आउँदैन, आशिक दिन आउँदैन ग्रान्डफादरलाई। अलिक बिहान बिहान दिएर यस्तो छ गाइस, होइन? आशिक दिनै आउँदैन।
हेत्तेरिका हुँदैन है मान्छे।
Okay, so now I'm going to kill you.
ल दादालाई सुरुमा ऊ ल हतार भयो, हतार भयो। जिउ गर्नु, जिउ गर्नु अङ्कललाई, अङ्कललाई जिउ गर।
Thank you, thank you, बाजे. Thank you, बाजे.
You can hear? No, back side.
Liam, good जब।
Back side.
Chinese girl, right?
ल अङ्कललाई जिउ गर्ने,
Okay, जिउ.
अङ्कललाई ढोगी गर्ने। Good जब।
Good job. आन्टीलाई जिउ गर न।
लियाम मलाई देऊ न। के भन्दैछ? होइन नि, लिया दिनु हुँदैन नि। अब के गरेको नि फेरि, जस्तो लाग्यो त्यस्तै राख्नुपर्छ नि त। ल अब चाहिँ मलाई दुईजनाले के गर्छ भने जिउवा गर्छ हो के।
खै जिउ गरेको हाम्रो बोजूलाई, ग्रान्ड मदरलाई?
उताबाट गर्थ्यो नि त। ल यहाँ मलाई उयो गर्ने, लियाम ढोगी गर्नु यहाँ यता।
गरिरहेको छु।
Good job my Elia, good job. ठुलो मान्छे बन्नु हो कि ज्ञानी मान्छे बन्नु?
Okay aunty.
पैसा छैन कि क्या हो, रिसायो त। Let me check your खाम। अङ्कलले पैसा दिनु भएन?
No.
Then
अङ्कलले त मलाई नगे गर्नु दिएन।
के गर्नु दिनु? ढोगी गर्नु दिएन? ए ल ढोगी गर्यो।
खै त अङ्कललाई ढोगी।
Good.
I already do.
I need two times. I need two times.
One more time. Good job.
खै म गर्छु। के हो यो चाहिँ?
त्यो त लिएर बिज्ञानको हो क्या?
दक्षिणा दक्षिणा हुन्छ।
फेरि बिज्ञान केटा मान्छेलाई दक्षिणा थोरै हुन्छ नि।
यता पो छ।
यस्तो छ हो पारा गाइज, के गर्नु?
अब यस्तै छ। अब तिम्रो अब यहाँको गार्जेन भने पनि के भन्छ, क्लोजको आफन्त भने पनि, प्यारेन्ट्स भने पनि अब चाहिँ म हो। अप्ठ्यारो नलिनु, साह्रो गाह्रो पर्छ भने भन्नु, ओपनली आइराख्नु है।
हुन्छ।
ए अप्ठ्यारो नमान्नु। यता पनि अस्ति पासिङ आवरमा पनि साह्रै हेर्ने व्यवहार गरेको थियो। अब छुट्टीकै हो कि छुट्टी नभएको भए त हामी सधैँ प्लान गरेको थियो मैले। तर त बाबाआमालाई खुसी राख्ने, आफू खुसी हुने, पछि बुहारी आउँछ, बुहारीलाई पनि यसो खुसी राख्ने, होइन? त्यही हो, लाइफै त्यही हो। के भन्नु अब, जानेको पनि त्यति हो। हो, हाँस्छ तिमी, अब हाँस्छ पो तिमी।
जमरा लगाइदिनु अब।
अब लाइफ नै त्यही हो नि। अब मेरो पनि 7 वर्ष पुग्न आँटिसक्यो, यत्तिकै जिन्दगी गइरहेछ। यही दफा यस्तै छ।
दोपा भनेको चाहिँ फेरि गाइस भाइ हो होइन, भाइ भाषामा
होइन, अब भाइ आइपुग्यो अहिले। अब को को आइपुग्छ थाहा छैन नि। पाल परे आइपुग्दैन भने 27 28 वर्ष हो, होइन? पाल परे आइपुग्दैन भने एकदमै। अब यो चाहिँ माथिबाटै लेखेर पठाइदिनुपर्छ, यहाँ गरी खाइ भनेर भाग्य चाहिँ।
गाउँको भनेको है गाइज, गाउँको मान्छे।
लु आशीर्वाद, ल यो ल अब यता यता अब खाजासाजा खाने।
हुन्छ।
साह्रो पऱ्यो पऱ्यो भनिदिएर।
Happy Dashain!
वाह, हेलो बम्बुट,
बम्बुट।
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते नमस्ते।
ओए, स्क्यारी हुन्छ हौ फेरि दुईजना।
के जुस सुरु गरेछ त, के हो?
अनि
हल्लिस हो कि त्यसो आउनु कस्तो यार। ल है, आशिक पनि छैन।
डेजी, यामी, फेरि यहाँ फिनिस भएपछि आउने, ओके?
Yeah.
ओके, आउँछ नि उतानिर।
हाम्रोमा आउने, ओके?
Okay.
Okay.
तिमीहरू के खाने?
Firstly
I don't know.
ओ wait, फेरि डेजी ठुलो हो।
तिमीहरूलाई तिमीहरूलाई ऊ बनाइदिउँ।
भन न, ठुलो रहेछ।
Okay.
लु, म बनाइदिँदै गर्छु, ओके?
Daisy, Always be good.
ल।
यिनीहरूलाई केही नदिकन पठाउँ ल।
ल।
And ज्ञानी हुनु, अलवेज ह्याप्पी एन्ड हेल्दी हुनु, ओके? अनि धेरै धेरै पढ्नु, okay?
Okay. Okay.
Next one.
Next is Yummy.
Yummy, next goes to Yummy.
Then you come and
So Yummy. Always be happy, healthy and well.
Liam, what are you doing?
Okay?
He always does that at my house.
Okay? ज्ञानी हुनु, पापा मम्मीले भने मान्ने, ओके?
ए, ओके, ल ल, ऊ रुयो पो त।
Okay, come.
ए, what are you searching for?
Some.
Yuku?
Okay, always good हुनु ल।
Good, good job.
हुन्छ? अरे
Toys छैन है गाइस मेरोमा त।
We don't have any toys, guys.
आज टिकी लाउनुहोस्।
Aju, come here. Come here, come here. Okay, Adu, Adu always handsome. Alright?
ए, नलाइदिनु रुन्छ फेरि।
Okay, done, done, done.
ल।
Who is this?
अब सुरुमा के भन्छ, डेजीलाई दिनुहोस्।
Hey, welcome. नमस्ते। Yummy. धन्यवाद, धन्यवाद।
ल, युकु, युकुले हेर्दैछ है।
You. नमस्ते।
नमस्ते युकु, सेवा र आज
आडे। Thank you.
आज लिनुहोस्।
Thank you. ल, पर अब दादाकोमा जाने।
ल, फोटो खिचिदिनु।
कतै रुख फरमको जाने। फर्स्ट अफ अल के भन्ने, म चाहिँ अब सबैभन्दा सुरुमा त स्वस्थ रहने हुन्छ होइन, स्वस्थ सुखी समृद्ध ज्वालाजीसँग मिलेर एकदम आफ्नो जीवन चाहिँ रङ्गी चङ्गी बनाएर चाहिँ नि फलिफाप हुँदै गएको देख्न पाऊँ। त्यसरी नै हेल्दीको साथसाथ वेल्दी पनि झनै राम्रो भएर जाओस् र आउने दिनहरूमा राम्रो राम्रो खबरहरू सुन्न पाइयोस्। धेरै धेरै शुभकामना छ होइन। अनि अर्को चाहिँ अब यहाँ आइसकेपछि अब यस्तै यो किनेर घुडुक घुडुक गर्दै जानु ल।
ल,
ए
घोडा चाहिँ होइन एउटा
के भन्नु अब ढोग्नु।
ओके, पर्दैन, ए यस्तो यसो खुसी खै बहिनी त टिस्यु ल्याइदिन्छु ल।
यो। ल, भुइँसोभरि।
यस्तो कार्डहरू चाहिँ नदिँदा नि हुन्थ्यो।
थोरै अनि लाज लाग्छ नि त फेरि।
के राख राख, पछाडि फर्केर लगाइदेऊ त, कति ब्युटिफुल भएको छ।
बहिनी आशीर्वाद
पख, म लगाइदिन्छु। यहाँ लाउने होइन, बस त।
होइन, ठिक छ, म यसो गर्छु कि यसो गर्छु अनि ए ओके ओके ओके, हस्,
दिन लाज हुन्छ, त्यही भएर कार्ड लगाएकै। ए धन्यवाद।
ल, वा नाइस।
thank you.
हामी दुईजनाकै भिडियो गरिदिनु न।
ल बस ल।
ह्याप्पी दसैँ भन्नु।
दसैँ सबैजनालाई,
बस्ने टाइम पनि छैन सिन्चीको यता।
अँ हो, गाह्रो छ।
विशेष गरी यहाँ ल
ए, फोटो खिचिदिउँ न।
ओइ, तिम्रो पनि टिका थोरै चाहिन्छ नि।
ह्याप्पी दसैँ मेरो बुढी र हाम्रो प्यारी बहिनीलाई।
हो, लगाइदियो थोरै टिका, थोरै छ टिका।
उसको टिका खसिसकेको छ, म लगाइदिन्छु ल।
चिकन खाँदैछु है गाइस म।
ए ल सेन्ची, अनि सेतो फुली पनि लगाइहाल्यो कि।
अनि अब पहेँलो लाउनु सकिँदैन।
सेन्चीको त सेटै मिलिरहेछ, नगर न, कस्तो कानकोसँग सेट मिलिरहेको थियो।
ल हो, ल खोइ तिमी र म के बोक्ने?
दुर्गा भवानीले रक्षा गरून्।
तिमी एउटा लोटा बोक, फोटो खिचिदिनु न हौ हाम्रो। ए पर्दैन लोटा सोटा बोक्न, फोटो खिचिदिनु न बर्खु।
लोटै म त यस्तो कुदेको कुदेको छु कि हपहपी गनाइरहेको छु होला है।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
त्यसो त नि आज ह्याप्पी दसैँ सबैजनालाई। आजको दसैँको भ्लग फेरि अब सेन्चीको घरमा गएर कन्टिन्यू हुन्छ।
मेरो घरको हालत चाहिँ बिजोग छ।
अब टाप जाने।
दसैँमा चाहिँ मेरो हातबाट
ए किसन दाइको घर गएँ।
ए त्यति पो भयो।
ढाटुवा हुन्छ
लगाइदिए ल।
ल।
यति राम्रो बहिनी होइन,
ए
मैले मनमा नै तिमीलाई कम्ती बेर आशीर्वाद दिइसकेँ है।
मैले फेरि मनमा सुनिसकेँ।
यसरी नै सधैँ हाँसी खुसी हुनु होइन, हाम्रो लुङ्गालाई धेर नपराउनु
कस्तो माया छ,
दाइ हौ, सुन्नु न हौ, आशीर्वाद सुनेर खुसी हुनुपर्ने त दाइ।
भनेर।
कस्तो माया गर्छु है, कस्तो माया गर्छु म।
हजुर होइन, अस्ति सुनाउँदै हुनुहुन्थ्यो, रेकर्ड गरेको थियो।
माया
नि यो त तिम्रो ऊ के भन्छ अरे
के हो मेरो?
आशीर्वाद।
ल धन्यवाद, लु thank you.
ल
खै यता ल्याउन हात ढोग्छु।
भाग्यमानी हुनु, साह्रै भाग्यमानी,
हस् त जाउँ
तर सब भाग्यमानी हो कि
सबैजना, हामी सबैजना भाग्यमानी।
होइन?
लु बस्छौँ त।
लुगा आउनु पर्यो।
मेरो एउटा फोटो खिच्यो त। ल यो चाहिँ हाम्रो दादाले नयाँ चस्मा किन्नुभएको अरे। कतिमा किन्नुभएको?
$4।
छिटो भन्नु न हौ।
खाटी भन्नु न, खाटी।
हो, प्राइस हेर्ने हो।
लु लु लु, भयो भयो, नदेखाउनु।
हावा ल
यो चस्माको नाम चाहिँ मैले चाहिँ हे भगवान् राखिदिएको क्या। हे भगवान्, होइन मतलब फोटो यो चस्मा देख्ने बित्तिकै चाहिँ उसकै जस्तो लाग्यो क्या।
ल, बुढीले यता नाम राखिसक्नु भएको छ, यता प्राइस देखाउन यता रेडी हुनुहुन्छ। लु, यदि इच्छुकमा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने नेपालमा चल्दैन। लु ए भगवान् होइन, भगवान् चाहिँ हो नि उसको, ए भगवान् उहाँकै चस्मा लाउन चाहनुहुन्छ भने चाहिँ
हे भगवान्,
मैले यो चेक मात्रै गरेको ल, रिबाडौँ ल, मैले चेक गरेको रिबाडौँ ल।
ज्वाला सरलाई सम्पर्क गर्न सक्नुहुन्छ नेपालको मान्छेले, अदरवाइज सिन हो।
ल
टिकटक सप।
ए हो, टिकटकबाट जिन्दाबाद।
औ नियम सुन्ने कि सुन्ने न हौ?
ल
के अरे, कसो अरे, किन तासियो कुच्याको चाहिँ भरे झ्याली गर्नु र?
यहाँ सुन्नु त, म चाहिँ टास्क कमान्डर।
झ्याल गर्नु।
यो चाहिँ हल्का यसो दसैँमा ए ला खोइ कताको फेरि यता
ल,
म बिगिनर है, माथि
के तास हो यो?
हामी चाहिँ
यहाँनिर तास हामीलाई तास
अहिले
ल
खेल्दो रहेछ भन्नु।
किटी।
बोजूले उताबाट हेर्नुहुन्छ।
अन्त
ए ज्वाला दिएको बोजूलाई सेवारो। ज्वरो दाइ बोजूलाई सेवारो गर्नु।
सेवारो सेवारो इमा ए।
ओ बोजू के बोजू सासूलाई सेवारो गर,
नमस्ते बोजू।
बोजूलाई सेवारो गर्नु।
यहाँ हुनु न।
सेवारो।
आजको भ्लग इन्जोय गर्नु होला, एकदम सर्ट एन्ड स्विट। हाम्रो दसैँ चाहिँ यस्तै भयो। अब चाहिँ हामी हल्का दसैँको रमझम सुरु गर्छौँ।
फर्स्ट राउन्ड देखाउँ न, First round.